नमस्ते, आज तपाईहरुलाई यो सिजर बिमार भने के हो र यसको दबाई छन् कि छैनन्, छन् भने के हुन् र योबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा छोटो जानकारी दिन गइरहेको छु। यो सिजर बिमार भने चाहिँ इङ्ग्लिसमा भन्छ यसलाई abnormal electrical activity in a person brain भनेर भन्छ। त्यो भन्नुको अर्थ के हो भनेदेखि हाम्रो ब्रेनले प्रत्येक शरीरको अङ्गहरूमा एभ्री सेकेन्ड सेकेन्डमा मेसेजहरू पठाइरहने काम गर्छ। त्यो नर्मली नपठाइकन कहिलेकाहीँ एकदमै बढी पठाउँदा यो बिमार हुने हो। यो बिमार चर्फे रोग जस्तै हो, तर चर्फे रोग चाहिँ होइन, किनभनेदेखि यसको सिम्टम्स फरक हुन्छ तर कारण चाहिँ एउटै हो फेरि। त्यसैले यसको नाम चाहिँ फरक फरक राखिएको छ। यो बिमारको दबाई अहिलेसम्म खासै पत्ता लगाएका छैनन्, किनकि यो किन हुन्छ भन्ने नै खास पत्ता लागेको छैन। कतिपय मान्छेलाई कुनै कारणले भएको छ भने कतिपय मान्छे बिना कारणले यो बिमारको रोगी छन्। जस्तै कुनै मान्छेलाई ब्रेन ड्यामेज भयो या ब्रेनमा अलिकति पहिला कुनै कारणवश चोट लागेको थियो भने भएको छ, या कोही मान्छे एकदमै हाई फिभर आएको थियो कुनै समयमा भने त्यस्ता मान्छेलाई पनि भएको छ। तर कतिपय मान्छेलाई चाहिँ त्यतिकै पनि भएको छ। तर भाग्यवश ग्रिकका एकजना मान्छेले झन्डै 1000 वर्ष पहिला यो केटोजेनिक डाइटिङ गर्यो भने यो बिमार निको हुन्छ भनेर चाहिँ पत्ता लगाएको थिए। तर यसको साइन्टिफिकली एक्सपेरिमेन्ट चाहिँ फ्रान्समा 20 जना यो चर्फे रोग लागेका मान्छेहरूबाट 1911मा लिएको थियो। त्यो समयमा यस निकै राम्रो उपलब्धि आएपछि यो बढी प्रचलित हुन गयो र 1921मा मायो क्लिनिकका रसेल वाइल्डर भन्ने डाक्टरले यो प्रविधिको नाम केटोजेनिक डाइटिङ नामकरण गरेका हुन्। र तपाईँहरूलाई केटोजेनिक डाइटिङ भनेको के हो भन्ने जिज्ञासा होला। र आज मैले यही केटोजेनिक डाइटकै विषयमा बढी चर्चा गर्नेछु। यो केटोजेनिक डाइट भने छोटकरीमा मोटो धेरै खाने, कार्बोहाइड्रेट एकदमै कम्ती खाने र प्रोटिन पनि अलिक कम्ती नै खाने, त्यो रेसिपीलाई नै केटोजेनिक डाइटिङ भनेर भनिन्छ। अब यो केटोजेनिक डाइटिङ गर्दा के के कुरामा फाइदाजनक छन् त भने यहाँ मैले 8वटा कुराहरू मात्र बताउन गइरहेको छु, तर यसको फाइदाहरू त धेरै छन्। यो मेन मेन कुराहरू म तपाईँहरूलाई बताउँछु। सबभन्दा पहिला त तपाईँ ओभरवेट हुनुहुन्छ भने ओभरवेट मजाले घट्छ। यो त मैले पनि एक्सपेरिमेन्ट गरेको छु। अनि तपाईँको ब्लड सुगर छ भने ब्लड सुगर पनि एकदम मजाले कन्ट्रोल गरिरहेको छ अहिले। अनि कोलेस्ट्रोल हाई छ, ब्लड प्रेसर हाई छ भने पनि एकदमै नर्मलमा ल्याउँछ। अनि झन्डै एक महिना जस्तो यो डाइटिङ गरिसक्नुभयो भने तपाईँलाई एकदमै फुर्तिलो छर्किलो बनाउँछ अनि टाइममा भोक लाग्ने गराइरहेछ। अनि यो एपिलेप्सी भनेको चाहिँ त्यही चर्फे बिमार नै हो, त्यो निको भएको छ। र अघि नै मैले भनिहालेँ यो चर्फे बिमार र यो एपिलेप्सी के भन्छ यो सिजर एउटै हो, त्यसकारण यो दुइटैलाई एकदम राम्रो गर्छ। अनि तपाईँको मन चञ्चल भइरहेछ भने यो मेन्टल फोकसिङ एकदम राम्रो गर्छ। यसले यो डाइटिङ गरिरहँदा यो इन्सुलिन रेसिस्टेन्स एकदम मजाले हुन्छ, किन यो इन्सुलिन बढी भयो भने हामीलाई टाइप 2 डायबिटिज हुने सम्भावना हुन्छ, त्यसकारण यो पनि एकदम फाइदाजनक छ। अनि तपाईँको अनुहारमा शरीरमा कुनै डन्डीफोरहरू पिम्पलहरू छन् भने त्यो पनि एकदम राम्रो भइरहेछ अहिलेसम्म। अब यो केटोजेनिक डाइटमा के कति खाने भनेर इन जेनरलमा यहाँ म तपाईँलाई ग्राफ बनाइदिएको छु, यहाँ हेरेर पनि अब थाहा पाउन सक्नुहुन्छ।
फ्याट अघि नै भनिसकेँ मैले, एकदम धेरै खाने भन्नाले 70% चाहिँ फ्याट खाने र 25% मात्र प्रोटिन खाने, अनि कार्बोहाइड्रेट त जम्मा 5%, 5% भनेर त्यो केही पनि होइन भने नि हुन्छ, एकदमै कम्ती खाने। यही नै हो केतोजेनिक डाइटिङको रेसिपी। फ्याट कुराहरू सकेसम्म नेचुरल खाना खानेकुराहरू खानुहोला। बोसो खाए पनि या घिउ खाए पनि, तर खाए पनि, जे खाए पनि घाँस खाएका जनावरको खानुहोला या मासु। र गेडागुडी पनि अब ओरिजिनल खानुहोला। गेडागुडीमा स्याचुरेटेड एन्ड मोनोअनस्याचुरेटेड फ्याट पाइन्छ, जस्तै कोकोनट ओइल, कोकोनट बटर अनि अलिभ ओइल खाने गर्नुभयो भने राम्रो हुन्छ। र प्रोटिन जम्मा 25% मात्रै खान पाइन्छ र त्यही 25% भए पनि अर्ग्यानिक खाने गर्नुहोला। घाँस खाएका जनावरको मासुहरू खाने गर्नुभयो भने राम्रो हुन्छ। यो दाना खाएका जनावरको मासुहरू सकेसम्म नखानु होला, किनभने दानामा सुगर मिसाएको हुन्छ। यो सुगर चाहिँ स्वास्थ्यको लागि राम्रो होइन। र सागसब्जी खाँदाखेरि फ्रोजन खाए पनि फ्रेस खाए पनि सबै राम्रो छ, तर अर्ग्यानिक खाना खानुहोला र जमिनभन्दा माथि फलेका खाना सागसब्जी मात्रै खानुहोला, जस्तै ब्रोकौली र काउलीफ्लावरहरू, क्याबेज, लेटस, स्पिनाचहरू खाने गर्नुहोला। जमिनभन्दा मुनि चाहिँ जस्तै क्यारोट भयो, ऱ्याडिस, आलु यस्तोहरू चाहिँ नखानुहोला। र दुध दही खानुहुन्छ भने जुन पनि ठिकै छ, तर होल मिल्क दुध किन्नुभयो भने होल मिल्क किन्नुहोला। र चिज राम्रो हुन्छ, खास गरी चिजमा कम्ती कार्बोहाइड्रेट कम्ती हुन्छ। र गेडागुडी खाँदा त्यो मैले भनिहालेँ, यो आलमोन्ड भयो, यो मकाडामिया भन्ने चाहिँ अस्ट्रेलियामा पाइने गेडागुडी हो। यो अरू ठाउँमा पाइन्छ, नेपालमा चाहिँ खै कुनै मलाई थाहा छैन। यो गेडागुडी धेरै खानुभयो भने यो धेरै राम्रो छ। र पिउने कुरा पानी, 4 लिटर पानी अनिवार्य पिउनु होला। यो पानी चाहिँ अति जरुरी छ यो डाइटिङमा। पानीमा चिया चम्चाको 1 चम्चा हिमालयन सल्ट हाल्ने र एउटा लेमन हाल्ने अनि दिनभरिमा खाइसक्ने। त्यो गर्नुभयो भने यो डाइटिङमा एकदम राम्रो हुन्छ। र फ्याट कुन कुरामा कति पर्सेन्ट स्याचुरेटेड फ्याट पाइन्छ, कुन कति पर्सेन्ट मोनोअनस्याचुरेटेड फ्याट पाइन्छ, कुन कुरामा कति पर्सेन्ट polyunsaturated fat, omega 3, omega 6, यसरी यो तालिका बनाइदिएको छु यहाँ। यो तालिका हेरेर के कुरा खाँदा कति पर्सेन्ट फ्याट पाइन्छ र ओमेगा 3 एन्ड 6 पाइन्छ भन्ने यहाँ हेरेर त्यो अनुसार खानु होला। जस्तै अब घिउ बटर खानुभयो भने अब स्याचुरेटेड फ्याट घिउमा 65% हुन्छ, बटरमा 51% हुन्छ। नन स्याचुरेटेड फ्याट अब तपाईँको बटरमा 21% हुन्छ, घिउ 32% हुन्छ। तर ओमेगा 3 चाहिँ पनि हुँदैन, ओमेगा 6 पनि हुँदैन। तर ओमेगा 3 एन्ड ओमेगा 6 पनि ब्रेनको लागि केही आवश्यकता छन्। त्यसकारण एभोकाडो ओइल, यो कोकोनट ओइलहरू खानुभयो भने बढी राम्रो हुन्छ। र यही हेरेर हिसाब किताब गरी खानु होला। र यो तेल घिउहरू कसरी खाने भनेर सोध्दै हुनुहुन्छ होला। यसलाई अब पकाउँदा जस्तै यो लार्ड भनेको सुँगुरको बोसो हो र टालो भनेको एनिमलको, विशेष गरी काउको, गाई गोरुको बोसो हो या कोकोनट ओइल। सबभन्दा राम्रो कोकोनट ओइल हुन्छ। कोकोनट ओइल पकाउँदा अलि बेसी हालेर पकाउने गऱ्यो भने अब फ्याट बढी लिन सकिन्छ। र चिया कफी पिउँदा पनि अब चिनी त अब खानै पाइएन, यो बटर या यो कोकोनट ओइलहरू चाहिँ कफी या चियामा एक चम्चा हालेर खाने गर्ने बानी गर्नुभयो भने राम्रो हुन्छ। जस्तै गाउँतिर हामीले घिउ चिया खाए जस्तै यहाँ पनि बटर या कोकोनट ओइल त्यसै हालेर खानुभयो भने राम्रो हुन्छ। र खानामा या अन्डा फ्राई गरेर अनि खाना भात त अब धेरै खान पाइँदैन, सलाद खाँदाखेरि यो एभोकाडो अलिक बढी खाने अनि अलिभ ओइल सिजनिङ गरेर खाने गर्नुभयो भने तेल बेसी खाइन्छ र तेलमा बढी फ्याट हुन्छ। र यो डाइटिङमा हामीलाई 70% त अब हामीलाई मोटोपन खान पर्ने भएको कारणले तेल बढी खाएको राम्रो हुन्छ। र प्रोटिन यहाँ आउन्समा छ, यो कति आउन्स खाँदा कति ग्राम प्रोटिन पाइन्छ, कति ग्राम फ्याट पाइन्छ, कति ग्राम कार्बोहाइड्रेट पाइन्छ भन्ने यहाँ तालिका बनाइदिएको छु। अब यो आउन्सेस अमेरिकामा मात्र चल्छ, अमेरिकन म्याथमेटिक्स प्राय यस आउन्समा हुन्छ। यो युरोप र एसियामा यो आउन्स भन्ने थाहा हुँदैन। त्यस कारण मैले यहाँ 1 आउन्स बराबर 28.35 ग्राम हुन्छ भनेर यो पनि यहाँ राखिदिएको छु। अनि त्यो किसिमले हिसाब किताब गरेर अब ग्राउन्ड ल्याम्ब पिनेको मासु, यो भेडाको पिनेको मासु 4 आउन्स भनेको चाहिँ 4 आउन्स टाइम 28.35 गर्ने। अनि त्यतिमा क्यालोरी 319 पाइन्छ भनेदेखि फ्याट 27 ग्राम पाइन्छ, त्यसमा कार्बोहाइड्रेट हुँदैन र प्रोटिन 19 ग्राम पाइन्छ। त्यो किसिमले हिसाब गरेर खानु होला। पक्का स्ट्रिक्टली हिसाब गर्ने, यो 70% फ्याट, 25% प्रोटिन र 5% कार्बोहाइड्रेट मात्र खाने, यो चाहिँ स्ट्रिक्टली फलो गर्ने पर्ने भएकोले यो हिसाब किताब गरिराखेको छु मैले यहाँ। यो हिसाब गरेर राम्रोसँग खानु होला। र त्यसै गरी सागसब्जी खाँदा पनि यहाँ मैले कति आउन्स सागसब्जी, अब जस्तै काउलीफ्लावर 6 आउन्स खानुभयो भने क्यालोरी 40 ग्राम पाइन्छ र फ्याट 0 छैन, त्यसमा कार्बोहाइड्रेट 6 ग्राम पाइन्छ। त्यसकारण यो काउलीफ्लावर त्यति राम्रो भएन। अनि प्रोटिन 5 ग्राम मात्रै हुन्छ। त्यसै गरी यो सबै तालिका बनाइदिएको छु, कति आउन्स खाँदा कति ग्राम के कति पाइन्छ भन्ने कुरा यो हिसाब गरेर खानु होला। त्यसै गरी अब डायरी प्रडक्ट दुध दही खानुभयो भने पनि त्यो त खाइन्छ, खानुपर्ने हुन्छ। यहाँ मैले आउन्स प्राय 1 आउन्सको हिसाब किताब छ। 1 आउन्समा कति क्यालोरी हुन्छ, जस्तै अब हेभी क्रिम, अब तर खानुभयो भने 1 आउन्स तर खानुभयो भने 100 क्यालोरिज हुन्छ भने 12 ग्राम फ्याट्स हुन्छ, कार्बोहाइड्रेट हुँदैन र प्रोटिन पनि हुँदैन। गर्दाखेरि यो खानु राम्रो छ, किनभनेदेखि हामीलाई फ्याट धेरै चाहिने हो। गर्दाखेरि यो पनि यहाँ तपाईँको सजिलोको लागि यहाँ तालिका बनाइदिएको छु, यो हिसाब गरेर खानु होला। अब गेडागुडी यो डाइटिङमा एकदम राम्रो छ यो गेडागुडी खानु। त्यसकारण गेडागुडीमा पनि त्यसै गरी तालिका बनाइदिएको छु, कुन गेडागुडी खाँदा कति फ्याट, कति कार्ब, कति प्रोटिन पाइन्छ भन्ने यो तालिका हेरेर हिसाब किताब गरी खानु होला। र पिउने कुराहरू अघि नै मैले भनिहालेँ, पानी यो डाइटिङमा अति जरुरी छ। त्यसकारण पानी मैले भने जस्तो चिया चम्चाको 1 चम्चा हिमालयन सल्ट हालेर 4 लिटर पानीमा अनि एउटा लेमन हालेर दिनभरिमा सिद्धाउनु होला, किनभने यो पानी यो डाइटिङमा अति नै जरुरी छ।
पानी सधैँको लागि सधैँ जरुरी छ, तर यो डाइटिङमा विशेष गरी बढी जरुरी छ। र सुप खानु एकदम राम्रो हो, तर चोक्टा चाहिँ नखानु होला। सुप पायो भने जेको सुप पनि खाँदा राम्रो हुन्छ। र चिया कफी खानु होला, खान पाइन्छ, तर सुगर चिनी चाहिँ खानु भएन। चिनी कुनै हालतमा पनि नहाल्ने। त्यसमा त्यही कोकोनट बटर या घिउको बटर या घिउ बटर तर जे हालेर खाए पनि हुन्छ, तर चिनी चाहिँ खानु पाइँदैन। र यो गेडागुडीको दुध, अब कोकोनट मिल्क खान राम्रो हुन्छ, आलमन्ड मिल्क खान राम्रो हुन्छ, तर बजारमा किन्दा रेडिमेड किन्नुभयो भने अनस्विटन लेखेको चाहिँ किन्नु होला, त्यो चिनी भएको चाहिँ खान पाइँदैन। र तपाईँ अल्कोहोलिक भन्नाले अलिकति जाँड रक्सी नखाई नहुने छ भने बियर नखानु होला, वाइन नपिउनु होला, अरू हार्ड ड्रिङ्क्सहरू पिउनु पाइन्छ, अलिकता पिउँदा त्यति असर हुँदैन। जस्तै जिन पिउन केही फरक पर्दैन, भोड्का पिउन फरक पर्दैन, विस्की पिउन फरक पर्दैन, तर वाइन बियरहरू चाहिँ नपिउनु होला। र घरमा बनाएको रक्सी पनि त्यसमा भेली राखिएको हुन्छ, त्यो चाहिँ नखानु होला। अब बिहानको खाजा, दिउँसोको खाना अनि बेलुकीको खानाको मैले यहाँ सजिलोको लागि विकल्पहरू बनाइरहेको छु। यो नै हुनुपर्छ भन्नु त छैन, यही तरिकाले खाना खानु होला र तपाईँहरूलाई सजिलो हुन्छ यो कसरी खाना खाने भन्ने एटलिस्ट आइडिया आउन सक्छ। र बिहानको खाजा खाँदा विकल्प नम्बर 1मा अब सेक बनाउने या स्मुथी बनाउने। अब कसरी बनाउने त भन्दा 4 भाग, एक कपको 4 भागमा एक भाग बेरी, मैले अघि नै भने बेरी खान पाइन्छ, अरू फ्रुटहरू खान पाइँदैन। ब्ल्याकबेरी, ब्लुबेरी, अब स्ट्रबेरी जुनै पनि एक कपको 4 भागमा एक कप त्यो लाउने। अनि नरिवलको दुध एक कप लगाउने, अनि एक मुठी जस्तो पालक साग लाउने र एक चम्चा यो ग्रिन पाउडर अमेरिकातिर युरोपतिर पाइन्छ, नेपालमा पाइन्छ पाइन्न, ग्रिन पाउडरको एक चम्चा लाउने। अनि एभोकाडोको तेल अथवा कोकोनटको तेल एक चम्चा लाउने। अनि यो बोन ब्रोथ भन्ने यो सुप बनाउने पाउडर हो, यो अरू देशमा पाइन्छ, नेपालमा पाइन्छ पाइँदैन मलाई थाहा छैन, त्यो एक चम्चा लाउने। अनि यो काकाओ भन्ने चाहिँ यो चक्लेट बनाउने गेराहरू हुन्, त्यसको पाउडर बनाएको हुन्छ, यो एक चम्चा अथवा 2 चम्चा लगाउने। अनि सेक बनाउने, अनि सेक बनाएर त्यो सट्ट पिउने, त्यो ब्रेकफास्ट हो। अब विकल्प 2मा कि अर्ग्यानिक कि पेस्चराइज 3वटा अथवा 4वटा अन्डालाई नरिवलको तेलमा पकाउने। अनि यो प्याजको तल जराको होइन, माथि पात अनि यो के अरे पालक, बेल पेपर भन्ने नेपालमा यो भेरे खुर्सानी के भनेर भन्छ त्यो, त्यसमा अब हिमालयन सल्ट अलिकति लाउने, अनि अलिभ ओइल लगाउने त्यहाँ, अनि एउटा लेमन निचोरेर लाउने। त्यसपछि अब तपाईँलाई के मनपर्छ, अब पतिना मनपर्छ कि अब पार्सली मनपर्छ कि के मनपर्छ, या पेपर, ब्ल्याक पेपर, मसला जे मनपर्छ त्यो धुलो छर्केर खाने, सलाद बनाएर, त्यो अन्डा अनि यो सलाद बनाएर खाने। र पिउने कुरा चिया कफी पिउन सक्नुहुन्छ, तर चिनीको बदलीमा नरिवलको तेल अथवा घिउ अथवा नुहाउने घिउ, तर घाँस खाएको गाई भैँसीको घिउ या नुहाउने घिउ खाने। यो चाहिँ बिहानको खाजा खाँदाखेरि यसरी खाने गर्नुहोला। अब यो लन्चको अप्सन नम्बर 1मा एउटा ठुलो सलाद बनाउनुहोस्। त्यो सलादमा अब जस्तै इक्जाम्पलको लागि आभोकाडो, अलिभ्स, पालक, लेटस, क्युकम्बर, काँक्रा, ब्रोकौली यस्तोहरू लगाउनुहोस्। अनि प्लस क्यानमा, यो वाइल्ड सालमन क्यानमा पाइन्छ, त्यो क्यानको आधा क्यान लगाउने। अनि त्यसमा फ्रेस लेमन लगाउने, अनि अलिभ ओइल अलि धेरै लगाउने, अनि अरू हर्ब्सहरू के के खान पर्छ, खान मन लाग्छ त्योहरू लगाउनुहोस् र खानुहोस्। त्यसरी खायो भने राम्रो हुन्छ, पाउनुपर्ने मात्रा सबै पाइन्छ। र विकल्प नम्बर 2मा फ्लेक्स क्र्याकर भन्ने चाहिँ यो फ्लेक्स सिडको बनाएको हुन्छ, त्यो खानुहोस्। भेजिटेबलमा चाहिँ क्युकम्बर, जिकामा भन्ने चाहिँ आकार प्याजको जस्तो हुन्छ, तर भित्र काट्दा आलु जस्तो जस्तो हुन्छ त्यो। अनि बेल पेपर भन्छ नेपालीमा चाहिँ भेरे खुर्सानी के भन्दो रहेछ, त्यसलाई अलिअलि सटे हाफ पाक्ने गरी फ्राई गर्नुहोस् कोकोनटको ओइलमा। अनि गुवाकामोल भन्ने चाहिँ यो यहाँ चित्र बनाइरहेको छु, मैले राखिदिएको छु, यसलाई चाहिँ गुवाकामोल भन्छ। यसलाई यो अब आभोकाडो, अलिकति नुन, onion, parsley, tomatoes, black pepper, chilli त्यस्तो त्यस्तो लगाएर पिनेर बनाउने हो। यो मसिनो मसिनो गरेर काट्ने, त्यसपछि यो आभोकाडोसँग मोल्ने गऱ्यो भने यो गुवाकामोल भन्ने बन्छ। अनि त्यो खाने। यो चाहिँ तपाईँको लन्च, यो दुई मध्ये एउटा खानु होला। अब डिनरमा विकल्प नम्बर 1मा स्यालमनलाई नरिवलको तेलमा पकाउने। अनि यो ब्रसल्स भन्ने हेर्दा चाहिँ ठ्याक्कै त्यो क्याबेज जस्तै हुन्छ, तर सानो सानो गेडा गेडा हुन्छ। त्यसलाई आधा आधा बनाएर त्यसलाई स्टिम गर्ने, अनि त्यसमा चाहिँ अब बटर छर्किने, लेमन छर्किने, अनि यो पार्सली भयो, यो के के हर्बहरू मनपर्छ त्यो छर्किने, अब लेमन, यो प्याजको माथिको पातहरू तिनीहरू हाल्ने अनि खाने। यो अप्सन नम्बर 1 भयो। अब अप्सन नम्बर 2मा चिकन ब्रेस्टलाई ग्रिल गर्ने, यो कोकोनट ओइल लगाएर, नरिवलको तेल लगाएर, अनि ब्रोकोली, काउलीफ्लावरलाई स्टिम गर्ने, त्यसमा यो बटर माथिबाट छर्किने, अनि लेमन लगाउने अलिकता, अनि यो पार्सलीहरू, पुदिनाहरू के के मनपर्छ झारपात तिनीहरू छर्किने, सल्ट पेपर छर्किने अनि खाने। यो चाहिँ तपाईँको सजिलोको लागि मैले एउटा नमुना बताइदिएको हो। त्यो कुन खानेकुरामा के कति पाइन्छ भन्ने मैले तालिकाहरू बनाइदिएको छु, त्यो अनुसार हेरेर यसरी खाना बनाएर खानु होला। तर यो नियम एकदमै स्ट्रिक्टली पालन गर्नुपर्छ। अब यो केतोजेनिक डाइटिङ गर्दा यो पूर्ण मात्रामा सफलता कसरी पाउने भन्ने विषयमा मैले यहाँ 6वटा टिप्सहरू राखेको छु। यो एकदमै स्ट्रिक्टली यो पालन गर्नुहोस् यो भनेअनुसार, अनि बल्ल अब निको नहुने नहुने थाहा हुन्छ। यो एक महिना मात्र हो। एक महिना यो डाइटिङ गरेपछि तपाईँलाई एकदमै भिन्नता पाउन सक्नुहुन्छ। एक महिना चाहिँ राम्रोसँग पालन गर्नुहोस्। यदि राम्रो भयो भने अब सधैँ नै गरिराखे भयो, अब फेरि नै केही डिफ्रेन्ट भएन भने अब यो कुनै गरेर कुनै मतलब भएन, किन टाइम वेस्ट गर्नु। त्यसकारण एक नम्बरमा छ प्रत्येक छाकमा अथवा दिनभरिमा 20 ग्राम वा 35 ग्रामभन्दा बढी कार्बोहाइड्रेट कुनै हालतले पनि खानु भएन, नखानु होला। अनि आफ्नो ओजन अनुसार प्रति पाउन्ड, 1 पाउन्ड ओजनको 0.8 वा 0.9 ग्राम प्रोटिन खाने। इक्जाम्पलको लागि तपाईँ 150 पाउन्ड छ भने 120 वा 135 ग्राम प्रोटिनभन्दा धेरै खान पाइएन, त्योभन्दा धेरै नखानु होला यदि तपाईँ 150 पाउन्डको हुनुहुन्छ भने। त्यसकारण प्रति पाउन्ड 0.8 और 0.9 ले गुणन गर्नुहोस्, कति आउँछ त्यो मात्र खाने, त्यति मात्र खाने गर्नुहोला। र यो डाइटिङमा तपाईँको मुख्य भाइटामिन तागत दिने भनेको नै यो मोटो कुराहरू हुन्, जस्तै बोसो खानुहोला या घिउ खानुहोला या तर खानुहोला या ओइल खानुहोला, जे खाए पनि त्यो नै मुख्य तागत दिने कुरा हो। त्यसैले यो तोकेको मात्रा अनुसार पूर्ण मात्रामा खाने गर्नुहोला। र दिनमा 4 लिटर, मैले अघि नै भने, यो डाइटिङको क्रममा पानी अनि अति नै जरुरी छ। त्यसकारण 4 लिटर पानी अनिवार्य, चिया चम्चाको 1 चम्चा हिमालयन सल्ट लाएर पिउने गर्नुहोला। र मनलाई 5 नम्बरमा छ, मनलाई राम्रोसँग कन्ट्रोल गर्नु पर्यो। अनावश्यक कसैले मोमो खा देख्यो भन्दैमा, मोमो खान मन लाग्यो भन्दैमा ट्याप्प टिपेर खाने यस्तो चाहिँ गर्नु भएन। अनावश्यक कुरा केही पनि नखानु होला। र दिनमा कम्तीमा पनि 20 देखि 30 मिनटसम्म कसरत अनिवार्य गर्नुहोला। अब यो केटोजेनिक डाइटिङमा के कति खाने भन्ने क्यालकुलेटर यहाँ हिसाब गरेर निकाल्ने कुरा यहाँ छ। म यो लिङ्क तल कमेन्ट बक्समा राखिदिन्छु, त्यहाँ क्लिक गर्नुभयो भने ठ्याक्क यो वेबसाइट निस्किन्छ अनि यहाँ आफूले हिसाब गर्न पाइन्छ। अब केटा पर्नुभयो कि केटी पर्नुभयो, यो केटीको लागि यो केटाको लागि, म केटा भएँ यो केटामा सिलेक्ट गर्ने। अब हाइट कति छ भने सोध्छ। अब हाइट चाहिँ अब म 5 फिट अनि 6 इन्च छ। अब मेरो वेट 144 पाउन्ड छ भने म 54 वर्षको छ। अब यो एकैछिनमा टाइप गर्ने। अनि बडी फ्याट पर्सेन्टेज को अर्को लिङ्क छ, त्यो अब आफ्नो बडी कति पर्सेन्टेज फ्याट छ आफ्नो बडीमा भनेर थाहा पाउनलाई अब यो सबै मान्छेलाई थाहा हुँदैन, त्यसकारण यहाँ बडीको एभरेज हेर्ने अनि म यही मेरो बडी पर्सेन्टेज फ्याट पर्सेन्टेज यति नै छ होला भनेर अनुमान गर्ने। जस्तै अब मेरो 24 छ मैले अनुमान गरे अनुसार फ्याट पर्सेन्टेज। अनि यहाँ भन्छ तपाईँ कतिको एक्टिभ छ भन्ने सोध्छ। अब एकदमै एक ला दिनभरि घरमा बसिरहने, अब केही काम नगर्ने, अब एक्सर्साइज नगर्ने, टिभी हेरिरहने छ भने अब यो यसमा सिलेक्ट गर्नु पर्यो। अब अलिअलि अब दिउँसो यताउता हिँड्छ, अब 20 मिनट जस्तो एक्सर्साइज गर्छ यताउता भने यहाँ सिलेक्ट गर्नु पर्यो। अब अलि निकै नै एक्टिभ छ मान्छे, अब हिँड्छ, दगुर्छ, काम गर्छ, अब मान्छे यताउता गरिरहन्छ, एक्सर्साइज गरिरहन्छ भने यहाँ सेलेक्ट गर्नु पर्यो। अब म यहाँमा परेँ। अब एकदमै भेरी एक्टिभ, अब एकदमै अब बिहानदेखि बेलुकीसम्म काम गर्छ, दगुर्न जान्छ, दुनियाँ गर्छ, एक्सर्साइज स्पोर्ट खेल्छ, दुनियाँ गर्छ भने यहाँ क्लिक गर्नु पऱ्यो। म चाहिँ त्यो परेन। अब यो के को लागि हो त? अब वेट घटाउन लाग्यो कि मेन्टेन गर्नको लागि कि गेन मसल गर्न लाग्यो कि के गर्न लाग्यो। अब हामी यो बिमारीको लागि हो भने चाहिँ अब मेन्टेनमा क्लिक गर्ने। अनि कति कार्बोहाइड्रेट खान माग्छ भनेपछि अब अघि नै अब मैले भने अब 150 पाउन्ड छ भने अब तपाईँको 20देखि 35 मात्र कार्बोहाइड्रेट खान पाइन्छ। त्यस कारण मैले चाहिँ अब यहाँ 35 25 राख्दैछु, दिनमा 25 ग्राम मात्र खान पाइने। र प्रोटिन कति खान माग्छ भनी सोधेको छ। अब पर पाउन्ड 0.8 और 0.9, अब त्योभन्दा धेरै खान पाइएन। गर्दाखेरि यहाँ मैले 0.8 राखेको छु। त्यो गर्दा अब मेरो कति खान पाउने भयो भने मैले अब 1939 क्यालोरी खान पाइने भयो। अनि 165 ग्राम फ्याट मोटो कुरा खान पाइने भयो। अब 25 ग्राम कार्बोहाइड्रेट खान पाइने भयो र 88 ग्राम प्रोटिन खान पाउने भयो। यसरी यहाँ यो क्यालकुलेटरले सजिलो बनाइरहेछ। गर्दाखेरि यही अनुसार तपाईँले पनि हिसाब किताब गर्नुहोला। अब त्यहाँ म तल लिङ्क राखिदिन्छु, तपाईँको बडी फ्याट पर्सेन्टेज कति छ भनेर कुन हो भनेर थाहा पाउनलाई। त्यहाँ क्लिक गर्ने बित्तिकै यो साइडमा आइपुग्नुहुन्छ यहाँ यो स्क्रिनमा। अब यहाँबाट तल स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँको बडी टाइप यो किसिमको छ भने अब तपाईँको बडी फ्याट पर्सेन्टेज जम्मा 5 to 9 मात्र पर्सेन्ट मात्र हुन्छ। अब तपाईँको बडी यस्तो टाइपको छ भने अब 10 to 14% तपाईँको बडी फ्याट पर्सेन्टेज हुन्छ भने अब तपाईँको बडी यो टाइपको छ भने अब 15 to 19% तपाईँको बडी फ्याट पर्सेन्टेज त्यति हुन्छ। अब तपाईँको बडी यस्तो छ भने अब तपाईँको बडी फ्याट पर्सेन्टेज चाहिँ 20 to 24% हुन्छ। अब तपाईँको बडी यस्तो खालको छ भने बडी फ्याट पर्सेन्टेज चाहिँ 25%देखि 29% हुन्छ। र तपाईँको बडी यस्तो छ भने बडी पर्सेन्टेज फ्याट पर्सेन्टेज चाहिँ अब 30 to 34% हुन्छ। अब यस्तो छ भने अब 35 to 39% हुन्छ बडी फ्याट। अब यस्तो छ भने अब तपाईँको अब त्यो 40%भन्दा माथि हुन्छ। गर्दा अब यो हेरेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब यो केतोजेनिक डाइटिङ गरिरहेको अवस्थामा साइड इफेक्टहरू के के हुन्छन् भनेर यहाँ छवटा कुराहरू, मुख्य कुराहरू राखिदिएको छु मैले। यी कुराहरू प्रायः जसो हुन्छ। यी कुरा सबै त हुँदैन, यीमध्ये एनी वान हुनसक्छ, नहुन पनि सक्छ, कसैलाई दुई तिन यो सबै हुन पनि सक्छ। त्यसकारण यहाँ त्यस्तो यो अनुसार भयो भनेर डराउनु परेन। म यहाँ तपाईँलाई वान बाई वान बताउन गइरहेको छु। धेरै पिसाब लागिरहने, धेरै टाइम टाइममा पिसाब लागिरहने हुन्छ, यो स्वाभाविकै हो। र यो चाहिँ जति पिसाब लाग्छ उति धेरै पानी पिउने गर्नुहोला। यो पानी बढी जान्छ पिसाब लाग्दा। अनि यो मोटो धेरै खाने गऱ्यो भने डिहाइड्रेट हुन्छ बडीलाई, किनभने हाम्रो बडी त्यो युज टु छैन। त्यसैले पानी यो अघि नै पनि मैले भनिसकेँ, यो केटोजेनिक डाइटिङको बेला पानी चाहिँ अति नै इम्पोर्टेन्ट छ। र तपाईँलाई ज्वरो आउला जस्तो गर्ने, भोमिट हुने, टाउको दुख्ने त्यस्तो हुन्छ। त्यो चाहिँ किन भएको भनेदेखि हाम्रो शरीर कार्बोहाइड्रेट धेरै खाने, मोटो कम्ती खाने त्यो बानी भएर हुन्छ। र अहिले हामीले ठिक अपोजिट कार्बोहाइड्रेट एकदम कम्ती खाने, मोटो धेरै खाने गर्दाखेरि हाम्रो बडीलाई त्यो एड्याप्ट गर्न गाह्रो भएको कारणले त्यो हुने हो। त्यो कुनै डराउनु पर्दैन। अलि धेरै पानी पिउने अनि पानीमा त्यो मैले भनेको छु नुन लाएर पिउने गर्नुभयो भने त्यो पनि कुनै त्यस्तो डराउनु पर्ने समस्या हुँदैन। यसलाई साह्रै समस्या भयो भने कार्बोहाइड्रेट अलिकति बढायो भने राम्रो हुन्छ। र खुट्टा मसल बाम्रिने हुन्छ यो बेलामा। यो मसल बाम्रिने पनि एकदमै कमन हो यो केतोजेनिक डाइटिङ गरिरहेको बेला, विशेष गरी अब राति अथवा बिहान उठ्ने बेला हुन्छ। यो भयो भनेर पनि अब डराउनु पर्दैन। यो चाहिँ खासै गरी यो मिनरल को कमीले हुने हो। यो मिनरलमा म्याग्नेसियम हुन्छ। यो म्याग्नेसियम को कमी भयो भने अब म्याग्नेसियमको सप्लिमेन्ट किनेर खानुभयो भने पनि राम्रो हुन्छ यदि त्यो भयो भने। र अघि नै भनिहालेँ, पानी चाहिँ अति धेरै पिउनु जरुरी छ। पानी पिउने, सागसब्जी खाने गर्नुहोला। र कन्स्टिपेसन हुन्छ, खाना नपच्ने, किनभनेदेखि कसरी पचोस्, हाम्रो पेटलाई कार्बोहाइड्रेट धेरै खाने बानी भइरहेको हुन्छ, अब सबै अब मोटै मोटो खाइदिएपछि कसरी पचोस्। त्यसैले पानी धेरै पिउने र सागसब्जी धेरै खाने गर्नुहोला। र यो समयमा मुटु साह्रो र छिटो छिटो भड्किने गर्छ। यो गरेको कारण के हो भने बडीले एड्याप्ट गर्दै गरेको अवस्थामा त्यो हुने हो। र यसको विषयमा पनि त्यस्तो डराउनु पर्दैन। पानी चाहिँ टन्न पिउने गर्नुहोला। त्यो मैले भनेको थिएँ नुन लगाएर पिउने गर्नुहोला। र सुरु सुरुमा जस्तै एक हप्ताभित्र यो डाइटिङ गरेको एक हप्ता नपुग्दै या एक हप्ताभित्रतिर एकदमै कमजोरी जस्तो फिलिङ हुन्छ। किनभनेदेखि हाम्रो शरीरलाई यो कार्बोहाइड्रेट खाने बानी परेको मान्छेलाई अब सबै कार्बोहाइड्रेटै खान नपाएपछि अब त्यो हुन्छ, त्यो स्वाभाविकै हो, त्यो डराउनु पर्दैन। त्यो एक हप्ता दुई हप्ता काटेपछि त्यो आफसे आफ ठिक हुन जान्छ। अब यहाँ खान नहुने कुराहरू छोटकरीमा बताउन गइरहेको छु। खान नहुने कुराहरू धेरै छन् र पनि अब यो एकदम यो कुराहरू बतायो भने तपाईँलाई केही आइडियाहरू चाहिँ आउँछ। जस्तै गेडागुडी, कुनै पनि गेडागुडी खानु भएन। गहुँ, जौ, औवा, मकै, चामल यता इत्यादि, भटमास यस्ता चाहिँ कुनै पनि खानु भएन। र गुलियो कुरा खानु भएन। जस्तै अब चिनी, हनी, वाटेभर, मेपल सिरप, वाटेभर कुनै पनि गुलियो कुरा खानु भएन। र फ्रुट्स, फलफुलमा चाहिँ यो अघि नै मैले भनिहालेँ, बेरी चाहिँ सबै बेरी खान पाइयो, तर अरू फलफुल खान पाइएन। भुइँकटहर भयो, रुखकटहर भयो, एप्पल, बनाना, सुन्तला कुनै पनि खान पाउनुहुन्न। र अघि नै मैले भनिहालेँ, यो जमिन मुनि फलेका फलहरू, सब्जीहरू खान पाइएन। अब पोटेटो जमिन मुनि हुन्छ, सकरखण्ड जमिन, तरुल यस्ता कुराहरू चाहिँ कुनै पनि खान भएन। र अन्तिममा यो डाइटिङ गर्नुभन्दा अगाडि र गरिसकेपछि पनि आफ्नो डक्टरलाईसँग सल्लाह लिन नबिर्सिनु होला। किनभनेदेखि मान्छेको जिन, इम्युन सिस्टम र will power सबै मान्छेको फरक फरक हुन्छ। गर्दाखेरि त्यो डक्टरलाई बढी ज्ञान हुन्छ त्यसको विषयमा, किनभने डक्टरले प्रत्येक पटक तपाईँलाई जाँचिरहेको हुन्छ। गर्दाखेरि तपाईँको शरीर कस्तो खालको छ, एलर्जिक हुने खालको छ कि नहुने खालको छ कि, इम्युन सिस्टम कस्तो छ, त्यो सबै डक्टरलाई थाहा हुनुपर्छ। त्यसकारण डक्टरलाई एकपटक सल्लाह गर्नु चाहिँ नभुल्नुहोला। र कुनै शङ्का लाग्यो भने तल कमेन्ट बक्समा कमेन्ट हान्नुहोला। मलाई डाइरेक्ट फेसबुक मार्फत सम्पर्क गर्नुभए पनि हुन्छ। र राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोला।